गर्दै मुलुकलाई सुशासन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त व्यवस्था र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध प्रतिको चाहिँ जुन गरिएको प्रतिबन्ध जुन लगाइयो त्यसको चाहिँ विरुद्धमा प्रदर्शन र माग गर्दै नयाँ पुस्ताले जुन किसिमको सङ्घीय लोकतन्त्रमा भएका यो किसिमको परिस्थितिमा आफ्ना कुरा राख्दै गर्नुभएका जेनजी पुस्ताका सम्पूर्ण भाइबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकाय र यो विशेष गरी आजको अन्तरसंवाद कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसका चुनौती र अवसरका बारेमा यो के हो त, यो व्यवस्था कसरी चल्छ भन्ने विषयमा फेडरलिजम र लोकालिजम सेन्टरका हाम्रो चाहिँ हिजोको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा, पूर्व यो टिममा रहनुभएका पूर्व मन्त्री निमा लामा, संविधान सभाका सदस्य प्रहलाद लामिछाने लगायत उहाँहरूको टिम र सुशासन कार्यालयको गोपाल सर लगायतको टिम सबैप्रति हार्दिक नमस्कार, जय नेपाल। यो वास्तवमा अन्तरसंवाद के का लागि, किन अन्तरसंवाद? नेपालको व्यवस्था चल्दै आएको हामीले लामो समयदेखि इतिहासदेखि हेर्दै आयौँ। विभिन्न कालखण्डमा राणाको सक्रिय जहानिया राणा शासन, राजाको निरङ्कुश पञ्चायती व्यवस्था, राजासहितको प्रजातन्त्र, सशस्त्र विद्रोहपछिको माओवादी सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले 2065 सालमा ज्येष्ठ 15 गते यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो भनेर उद्घोष गरेको र माओवादी सहित विद्रोही शक्तिसहित संसद पुनर्स्थापना गरेर संविधान अन्तरिम सरकारको प्रक्रियाबाट मुलुकलाई एउटा निकास दिँदै विद्रोहको अन्त्य हुँदै यो जुन परिस्थिति आज 65 देखि आजसम्म आउँदै गर्दा संविधान जारी गरेर आज आएको लगभग 20-22 वर्ष भइसक्यो। तर व्यवस्थामाथि परिवर्तन भयो, तर परिवर्तन सँगसँगै जनताको अवस्था कहाँ रह्यो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धेरै यहाँसम्म आउँदै गर्दा राणाको व्यवस्था, राजाको व्यवस्था, त्यसपछि विद्रोह अनि अहिले पछिल्लो समय जेनजी पुस्ताको जुन एउटा माग र प्रदर्शनको क्रममा भएको विभिन्न नेपालको राजनीतिक परिवर्तनमा भएका ती शहीदहरूप्रति म हृदयदेखि स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। परिवर्तनसँग जोडिएको एउटै कुरा कि नेपालको समृद्धि, नेपाली जनताको समृद्धि र यो गणतन्त्र भनेको वास्तवमा गरिबको व्यवस्था, गरिब जनताको छोराछोरी नै राष्ट्रपति र यो मुलुकको परिवर्तनको लागि निरन्तर सङ्घर्ष गरेको भनेर यो व्यवस्थामा सहमति, सहकार्य र सम्झौताबाट यो व्यवस्था आयो, संविधान पनि जारी भयो। र आज लामो अभ्यास गर्दै जाँदा यहाँभित्र पनि कमी कमजोरी छ कि यो संविधान पनि संशोधन गर्नुपर्छ कि शासकीय स्वरूप, निर्वाचन प्रणाली, विभिन्न कुराहरू उठेका छन्। त्यसकारण यी यावत विषयमा र सङ्घीयताको बारेमा अन्तरसंवाद गरेर अब यो मुलुकलाई अब आउने निर्वाचन घोषणा मुलुकमा भएको छ, यी सबै कुरालाई अब हामीले चाहिँ खुलेर मनमा कुनै किसिमको कुण्ठा नराखिकन देश र जनताको पक्षमा हामी सबै काम गर्न चाहन्छौँ। युवा पुस्ता, जेनजी पुस्ता र हिजोको अनुभवले खारिएको परिवर्तन गर्दै देशलाई एउटा चाहिँ।